बुढी औँलाले दाहिने नाकको पाललाई थुन्ने, थुन्यो। त्यसपछि देख्यो नि, अनि सबैभन्दा लामो औँला छ नि, लामो औँला चाहिँ दुवै आँखाको बिचमा यहाँ आज्ञा चक्रमा हो, त्यहाँ राख्ने, राख्यौ।
आज्ञा चक्रमा राख्ने। दाहिने औँला उता खोल्ने।
त्यसपछि यो सबभन्दा लामो भन्दा यतापट्टिको औँला छ नि, यो चोर औँला के अरे कान्छी औँला, यतापट्टिको औँला साइली औँला, साइली औँला कता राख्ने?
साइली औँला कि देब्रेमा राख्ने,
देब्रे नाकको पालमा राख्ने। बुढी औँला दाहिने नाकको पालमा।
दाहिने
अब के गर्ने? एउटा नाकको पाललाई चाहिँ खोलिदिने
दाहिने काले खोल्ने।
हो। त्यसपछि देब्रेबाट श्वास भर्ने, भर्यो। अनि श्वासलाई कति सेकेन्ड रोक्न सकिन्छ? 5 सेकेन्ड 10 सेकेन्ड रोक्ने प्रयास गर्ने। रोक्ने प्रयास गरेपछि के गर्ने? फेरि अर्को नाकको पालबाट श्वासलाई फालिदिने। ट्राई गऱ्यौ? खै त्यो ढुङ्गा गिटी खेलाएको पनि सबै आएको छ यहाँ। अब ल ए यहाँ आएको छ, अब त्यो नगरेको मान्छेको आएको छ, ढुङ्गा देखाएको पनि आएको छ। अब के गर्ने अब? ल छिटो गर। गऱ्यौ? अलिअलि बुझ्यौ? बुझ्यौ बुझ्नु? ल 10 पटक पुर्याउ त, ल 10 पटक गर ल। भर्खरै नाक खुल्छ, नाक बुझेको छ, नाक खुल्छ। सिगान छ भने त्यहाँ रुमाल चाहिँ लिगेर पुसिहाल। हो, बिहानमा तिमीले गर्दैन, अनि दिउँसोमा चाहिँ सिगान निस्किन्छ। यी मैले बिहान गर्छु निस्किन्न।
एकचोटि थोत्ने, अर्कोचोटि फेरि गर्ने होला।
अँ
एउटै गरेर नि त होइन होला।
10 पटकसम्म
अनि अर्कोचोटि फेरि 10 पटकपछि चेन्ज गर्ने।
पर्दैन, त्यही हो। एकतिर थुत्ने अर्कोमा फाल्ने, अर्को थुत्ने अर्कोमा फाल्ने।
एक हो र
अँ
मैले त यस्तो गर्छु सर, मैले गरेँ यसैले त यसरी फालो।
त्यो पनि हुन्छ, तर चाहिँ त्यो प्रक्रिया होइन, त्यो रोग विशेषमा हो।
एकचोटि तपाईँले त्यही सिकाउनु भएको
उच्च रक्तचाप भएको मान्छेले, न्यून रक्तचाप भएको मान्छेले त्यो प्रक्रिया हुन्छ त्यसो।
त्यही सिकेको म त त्यही गर्छु। अब के गर्नु पर्यो त भन्नु त?
अब तपाईँले अहिले मैले भने जस्तै गर्नु पऱ्यो।